श्रवण गराउँदै हुनुहुन्छ। श्री गिरिराज भगवान के। आउनुहोस् अब हामी पनि गोवर्धन जाउँ है त परिक्रमा गर्न। एक रूपा की पाव जलेबी बेठ सडक पे खाऊ मेरी वीर, ना माने मेरो मनुवा ना माने मेरो कन्हैया। आज भगवान श्रीकृष्ण बेलुका सुत्नु भएको थियो, बिहान चाँडै उठ्नुभयो। सबैको घरमा केही न केही मिठाई पाक्दै रहेछ, केही न केही प्रसाद तयार हुँदै थियो। सोध्नु भएछ नन्द बाबालाई, नन्द बाबा हाम्रो गाउँमा कुनै सामाजिक पूजा आउँदैछ कि, सामाजिक पुराण आउँदैछ कि, कुनै ठुलो व्रत आउँदैछ कि? सबैले घरमा मिठो मिठो प्रसाद बनाउँदैछन्, के कारण हो? प्रश्न गर्नुभयो। नन्द बाबाले भन्नुभयो, कृष्ण हेर, हामी किसान हौँ, वर्षा भएन भने किसानको खेतीपाती राम्रो हुँदैन, त्यही भएर वर्षमा एकचोटि इन्द्रको पूजा गर्ने गरेका छौँ हामीले, देवराज इन्द्रको। इन्द्र प्रसन्न भयो भने वर्षा हुन्छ, त्यही भएर हामीले नदीमा गएर, पहिले पहिलेको समयमा थियो नि, अहिले पनि त्यस्तो समय छ। एकचोटि भन्नु त सबैले राधे राधे। धेरै महिना पानी परेन भने आजकल पनि गर्नुहुन्छ नि, कसको पो बिहे गर्नुहुन्छ? भ्यागुत्ताको। तपाईँहरू त यसो यहाँ भ्यागुत्ता यसो समातेर विवाह मात्रै गर्नुहुन्छ। अब प्राय गरेर कुन भाषा, बङ्गाली भाषा कि आदिवासी भाषामा भ्यागुत्तालाई बेङ भन्छन्, बेङ डुबा, बेङ। कुन भाषा? राजवंशी होइन? राजवंशी भाषा। मैले बेङडुबामा गएर कथा गरेको छु। मैले सोधेँ यहाँको नाम कसरी बेङडुबा भयो भनेको, गुरुजी कुनै दिन यसो पूजा गर्नको लागि माछा लिन भनेर पठाएको थियो कसैलाई, त्यहाँ त पानी सबै सुकेछ, अलिअलि भएका माछालाई भ्यागुत्ताले सबै खाएछन्। अनि अब भ्यागुत्ता पनि धेरै भएको कारणले गर्दा कति हिलोमा डुबेका रहेछन्, त्यही भएर यो ठाउँको नाम चाहिँ बेङडुबा रह्यो। बेङ भनेको भ्यागुत्ता रहेछ नि त। आजकल पनि अनि एक दिन अलिकति पानी परेर भ्यागुत्ता कराउन थाल्यो भने अब वर्षाको समय आयो है भन्ने चलन छ, छ कि छैन? ल है अब बर्खा लाग्यो, खेती किसानीहरू खेतमा निस्किनुपर्छ। त आज भगवान्ले भन्नुभयो देवराज इन्द्रको पूजा भएन भने के वर्षा हुँदैन? हे पिताजी, बडा सुन्दर भगवान कृष्णले तर्क गर्नुहुन्छ। देवराज इन्द्रको पूजा भएन भने वर्षा हुँदैन भन्दा नन्द बाबाले भन्नुभयो, अरे कृष्ण त्यसो भन्नु हुँदैन, हाम्रो परम्परा हो, वर्षमा एकचोटि इन्द्रको पूजा गर्ने चलन छ। तर कृष्णले भन्नुभयो, हेर्नु है कृष्णले कति सुन्दर वैज्ञानिक तर्क दिनुभयो। साना साना भाइहरू पनि आउनुभएको रहेछ स्कुलबाट, आज विद्यार्थीहरू आउनुभएको छ, हामीले देखिरहेका छौँ। हिजो पनि आउनुभएको थियो। मलाई लाग्दैछ हाम्रो अमर सरले लिएर आउनुभयो क्या हो? हो? ए श्री के? श्री गौरी हाम्रो यहाँको माविबाट। ल सम्पूर्ण विद्यार्थीलाई पनि भागवतमा केही समयको लागि सुस्वागतम छ। सत्सङ्गको क्षेत्रमा आएर केही न केही कुराहरू सिकिन्छ। आज भगवान् श्रीकृष्ण पनि अहिलेका जो चाहिँ 10-11 वर्षदेखि लिएर 18-20 वर्षका युवाले जो तर्क गर्छन्, जो विज्ञानको कुरा गर्छन्, त्यही कुरालाई कृष्ण भन्नुहुन्छ। अरे कृष्ण, हे नन्द बाबा, इन्द्रको पूजा भएन भने के वर्षा हुँदैन? मलाई त लाग्छ हे नन्द बाबा, यदि हाम्रो गाउँठाउँमा हरियाली भयो, पहाड पर्वत आदिको संरक्षण भयो, हरियाली बढ्यो भने आफसे वर्षा भइहाल्छ। मलाई लाग्छ हे पिताजी, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, यो जीवको जन्म पनि कर्मबाट हुन्छ, सुख दुःख पनि उसले कर्मबाट भोग्छ, मृत्यु पश्चात फेरि विभिन्न कर्मको फलअनुसार उसले जन्म लिन पुग्छ, कहिले मनुष्य कहिले पशु पन्छी। त्यसले गर्दा सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते, सुखी हुनु, दुखी हुनु, भय हुनु, लाभ हुनु, हानि हुनु, यो पनि कर्मफल हो। कर्म गर्नुपर्छ हामीले, फलको मात्रै आशा गर्नु हुँदैन। सबैले भन्नु विद्यार्थी राम्रो छ, राम्रो छ, स्कुलमा राम्रो छ भन्दैमा विद्यार्थी पास हुँदैन। त्यसको लागि के गर्नु पर्यो? कर्म गर्नु पर्यो, राम्रो पढ्नु पर्यो। राम्रो पढ्नु के हो? कर्म गर्नु हो। त्यसले गर्दा हे पिताजी, देवराज इन्द्रको पूजा भएन भने वर्षा हुँदैन भन्दा त देवराज इन्द्र बडा अभिमानी भए। कृष्णले अर्को तर्क दिनुभयो, संसारमा यदि ईश्वर नाम गरेको कुनै तत्त्व छ भने उसले पनि कर्म गर्नेलाई नै फल दिन्छ, कर्म नगरिकन बस्नेलाई ईश्वरले पनि फल दिँदैन।
जसले सही तरिकाले कर्म गर्छ भने उसलाई हौसला परमात्माले प्रदान गर्नुहुन्छ। एकचोटि दुईचोटि सफल भइसके पछाडि फेरि सफल हुने इच्छा बढेर जान्छ, त्यहाँ प्रेरणा प्राप्त हुन्छ, हामीलाई हौसला प्राप्त हुन्छ, आफ्नो जो मनोबल उच्च हुन्छ, भित्री शक्ति प्रबल रूपले बढ्दछ। आत्मशक्ति जब बलवान हुन्छ भने हामी हर ठाउँमा हर क्षण विजयको पथतिर अगाडि बढेका हुन्छौँ। त्यसले गर्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे पिताजी, यदि ईश्वर नाम गरेको कुनै तत्त्व छ भने उसले पनि कर्म गर्नेलाई नै फल दिन्छ। कर्म नगरिकन फलको आशा राख्नु व्यर्थ हुन्छ। भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ, कर्म गर्ने हाम्रो अधिकार हो, तर फल पाउने बेलामा आफ्नो मात्र इच्छाले पनि हुँदैन। विद्यार्थीले बडा सुन्दर राम्रो पढ्छन्, ठिकै छ, राम्रो लेखे, तर कपी काट्ने बेलामा सरहरूले टिचरहरूले अलिकति तलमाथि गर्नुभयो भने त सुरुको लाइन मात्रै हेर्नुभयो भने त सबै त जान्नुहुन्न नि त। विद्यार्थीले मिहिनेत त पुरै गरेको, तर फल पाउने बेलामा टिचरको, गुरुको, अभिभावकको पनि हात त्यहाँ जोडिएको हुन्छ, साथ त्यहाँ जोडिएको हुन्छ। त्यसले गर्दा हे पिताजी, कर्म गर्नु मनुष्यको नैसर्गिक अधिकार हो। उदाहरणको लागि जसरी हामीले जेठमा बिउ राख्छौँ, धानको बिउ, असारमा धान रोप्छौँ, यसपालि अलि धेरै धान रोप्नु पर्यो, ऋण लागेको छ, ऋण तिर्नु पर्यो, धान बेचेर हुन्छ कि हुँदैन? कहिलेकाहीँ ऋण तिर्नु पर्यो, धेरै धान रोप्नुभयो, मलजल पनि गर्नुभयो, गोडमेल राम्रो गर्नुभयो, धानको बोट राम्रो आएको छ, विचार गर्नुभयो यसपालि धान धेरै फल्छ, 1 लाख जति ऋण लागेको छ, म तिर्नु पर्यो भन्ने आशा बोकेको छ। तर धान काट्ने बेला आयो कार्तिक मङ्सिरमा, अचानक आँधी हुरी असिना आयो, भोलि धान काट्ने भनेर खेताला खोजेको थियो, तर आज रातिको आँधी हुरी असिनाले सबै धान खेतमै बर्बाद भयो। हामीले मिहिनेत गरेको हो कि होइन? हो नि। मलजल गरेको हो कि होइन? हो नि। धान रोपेको हो कि होइन? हो नि। सबै थोक त गरेको। त आफ्नो मात्रै आशाले हुँदो रहेछ त, आफ्नो मात्रै इच्छाले हुँदो रहेछ त? भएन नि। फल पाउने बेलामा धोका भयो। त्यसले गर्दा कर्म गर्ने हाम्रो अधिकार हो, तर फल पाउने बेलामा चाहिँ आफ्नो पनि मेहनत र उसको पनि कृपा चाहिन्छ, उसको पनि आशीर्वाद चाहिन्छ। यी दुईटा कुरा हो। आफ्नो मात्र इच्छाले फल पाइँदैन। त्यसले गर्दा हे पिताजी, मलाई लाग्छ संसारमा कुनै ईश्वर नाम गरेको तत्त्व छ भने उसले कर्म गर्नेलाई नै फल दिन्छ। कर्म नगरिकन गाईले दुध दिइहाल्छ नि भनेर डोकामा दुध दुहुन जाँदाखेरि दुध घरमा ल्याउन सकिन्छ? सकिँदैन नि, सबै चुहिहाल्छ नि, पात्रको दोष हुन्छ। भगवान श्रीकृष्णले बडा सुन्दर तर्क गर्नु, मात्रै 6 वर्षको हुनुहुन्छ आज कृष्ण। सम्पूर्ण ब्रजवासीहरू भेला भए, कृष्णले बोलेको कुरा पुगेको छ आजसम्म। त्यसले गर्दा यसपालि तिम्रो भनाइ के हो कृष्ण भनेर भन्दा कृष्णले भन्नुभयो, नन्द बाबा, हे ब्रजवासी, हाम्रो लागि देउता भनेको यिनै गोवर्धन पर्वत हुन्। जो उच्च पर्वत छ, हरियाली बनाइराख्दाखेरि वर्षा भइहाल्छ, प्रकृतिको जो नियम छ। यसपालि गोवर्धनको पूजा गरौँ न भन्नुभयो कृष्णले। आदि जतिले मानेका छन् आदिले मान्दैनन्। भगवान्लाई पनि सङ्घर्ष गर्नु पर्यो। परिवर्तन त्यत्तिकै हुँदैन, त्यति छिटो हुँदैन, समय लाग्छ। कृष्णले पनि सङ्घर्ष गर्नुभयो। आज सम्पूर्ण ब्रजवासीले एकचोटि मानिदिउँ न त कृष्णले भनेको भन्ने भावना भयो र जे जे पकवान, फल फुल, नैवेद्य आदि लिएर आफ्ना आफ्ना गोरु गाडा आदिमा सजाएर अब वृन्दावनबाट गोवर्धनको यात्रामा जाँदैछ। वृन्दावनबाट गोवर्धन 7 किलोमिटर, 21 किलोमिटर, 7 कोस, मथुराबाट 7 कोस, नन्दगाउँबाट 7 कोस, बर्सानाबाट 7 कोस। गोवर्धनको जो परिक्रमाको निमित्त गोवर्धनको पूजाको लागि भगवानले सम्पूर्ण ब्रजवासीलाई लिएर जाँदै हुनुहुन्छ। अब हजुरहरू गोवर्धन जानुभएको यदि छैन भने पर्वत जस्तो त लाग्दैन, धेरै अल्गो छैन, तर लामो चाहिँ 21 किलोमिटरसम्म लामो। विचित्र छ त्यहाँ। त्यहाँ हेर्ने हो भने सर त्यहाँ ढुङ्गा कहीँ देखिँदैन, पहाड कहीँ देखिँदैन, तर त्यो एउटा कहाँबाट आयो अचम्म लाग्छ। गोवर्धनलाई हरिदास भनेको छ। अनि राधाकुण्ड, श्यामकुण्ड, गिरी गोवर्धन, राधाकुण्ड श्यामकुण्डमा पुगेपछि स्नान गर्ने चलन छ। स्नान गरेर परिक्रमा प्रारम्भ हुन्छ। बीचमा मानसी गङ्गा, जब गाईबस्तु चर्दै चर्दै जाँदाखेरि यमुना धेरै टाढा छिन्, पानी पिउन गाह्रो भयो। भगवान श्रीकृष्णले मानसिक रूपले सङ्कल्प गरेर गङ्गा प्रकट गर्नुभयो। यसलाई मानसी गङ्गा भनिन्छ। बोलिए मानसी गङ्गा के। अब त्यहाँ पनि स्नान गर्ने इच्छा हुँदा स्नान गर्ने, पूजा गरेर अगाडि बढ्दाखेरि ब्रज भाषामा पुछरीको लोटा भनिन्छ। राधे राधे ब्रज भाषामा। त्यहाँ चाहिँ गोवर्धन भगवान नै विशाल विराट कृष्णको आकारमा सुत्नु भएको छ, त्यहाँ पूजा हुन्छ। त्यस पछाडि मुखारबिन्दमा पुगिन्छ। मुखारबिन्द भनेको आदि, गोवर्धनको ठिक आदिमा पुगिन्छ। त्यहाँ पुगेपछि दुध दही, गोवर्धनलाई विशेष गरेर दुध दही आदिले स्नान गराउने पूजा गर्ने चलन छ। अनि लगेको केही फल प्रसादहरू खाएर फेरि परिक्रमा गर्दै राधाकुण्ड श्यामकुण्डमा आइपुग्दा गोवर्धनको परिक्रमा पुरा हुन्छ। त यस्ता प्रकारले आज सम्पूर्ण ब्रजवासीलाई लिएर जानुभयो। तर त्यतिखेर पनि प्रमाण बिना भगवान श्रीकृष्णले जित्न सक्नु भएन। प्र्याक्टिकल त्यतिखेर पनि चाहियो। ग्वालबालले भने, अरे कृष्ण खोइ त तेरो देउता, तेरो गोवर्धन नाम गरेको देउता खोइ त भनेर भन्दा कृष्ण आफै विराट रूप बन्नुभयो अनि आफै पुजारी बन्नुभयो। ग्वालबाललाई लिएर जाने पनि आफै बन्नुभयो, पुजिनेवाला पनि आफै, पुज्नेवाला पनि आफै। प्रमाण त दिनु पर्यो नि। अब चाहिँ ब्रजवासीले विश्वास गरे, ओहो आजसम्म हामीले इन्द्रको पूजा गरेको कहिले हाम्रो अगाडि आएर हाँसेर प्रत्यक्ष दर्शन दिएको थिएन, हामीले भोग लगाएको प्रसाद खाएको थिएन, तेरो देउता त बडा राम्रो रहेछ। कृष्ण आफै हुनुहुन्छ, विराट रूपले बस्नुभयो मुखारबिन्दमा गएर। ग्वालबाल ब्रजवासीले, ग्वालबाल भनेको केटाकेटी भनेर नबुझ्नु है हजुरहरूले फेरि। ग्वाला भनेको को हो? गाईको सेवा गर्नेवाला किसान। ग्वाला भनेको किसान होइन त। ग्वालबाल गोपिनी भन्ने बित्तिकै केटाकेटी बुझ्यो भने ए भागवत कथा त केटाकेटीको खेल रहेछ भन्ने अर्थ लाग्छ। त्यस्तो होइन। गोपी भनेको, गो भनेको इन्द्रिय, पी भनेको पिउनु। शरीरका 11 इन्द्रिय, 10 इन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, एउटा मन, 11 भयो। 11 इन्द्रियद्वारा ईश्वरको चिन्तन गर्नु, ईश्वरप्रति आस्था राख्नेवाला व्यक्तिलाई गोपी भनिन्छ। गोपी पुरुष पनि हुन्छ, गोपी नारी पनि हुन्छ। त यस्ता प्रकारले आज अब एक रूपले भगवान बस्नुभयो विराट बनेर। ग्वालबालले जति पनि लगाएर भोग लगाए भगवानले सबै खानु भएछ। हामीले पनि बनाएको प्रसाद भगवानलाई भोग लगाउने, भगवानले सबै खानुभयो भने भोलिदेखि कसले चढाउँथ्यो होला? भोलिदेखि कसले चढाउँथ्यो होला? ए भगवान त सबै खाइदिँदो रहेछ, भगवान खानुहुन्न त्यही भएर हामी चढाउँछौँ, आफ्नै लागि हुन्छ भनेर होइन। ए हाम्रो आकाशबाट अमृत वर्षा हुँदैछ हेर्नु न, यहाँ ठिक्क बिचैमा फेरि सही हो, लक्ष्मीनारायणकै थालमा हो। कमला दिदी आउनुभएको छ, दिदी राधे राधे। यहाँ अलिकति हामीलाई थोरै यो होचो भएकोले गर्दा यो हामीले जुन चाहिँ केराको बुङ्गो सहितको घरी चाहिँ माथि राखेका छौँ, ठिक्क भगवान्कै माथि। चौका चन्द पनि यसपालि बडा अद्भुत आनन्द आएको छ कि छैन भक्तजन कथामा? कोही पनि बोल्नु भएन। राम राम राम, सब रिसाए कि क्या हो प्रभु? आनन्द आउँदैछ कि छैन? कर्ता परिवार आनन्द आउँदैछ। र जसले हजुरहरूसँग परिचय गराएर मलाई यो ठाउँमा एउटा परिचित बनाउनु भयो, विशेष गरेर श्रद्धेय दिदी कमला दिदीलाई पनि म स्मरण गर्न चाहन्छु। र हाम्रो सर हुनुहुन्छ अमर सर, अमर सरलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामी त कथा भन्ने हो, मूल्याङ्कन हजुरहरूले गर्ने हो। परमात्माको कथा पक्कै मिठै हुन्छ, मिठो मान्नुपर्छ। सकेसम्म बोलेका कुरा प्रष्ट हुन्, सबैले बुझ्न सकुन् जति बोलिन्छ भन्ने मेरो पनि धारणा हो। अरू त भगवानको कथा हरि अनन्त, हरि कथा अनन्त, अनन्त अनन्त परमात्माको कथा जति भने पनि कहिल्यै सकिँदैन। अलग अलग विद्वानका मुखारबिन्दबाट जति सुने पनि नयाँ नयाँ आनन्द आइरहन्छ। त्यो नयाँ नयाँ आनन्द आउनु नै परमात्माको कृपा हो, शक्ति हो। त आज सम्पूर्ण ब्रजवासीहरू गोवर्धनको पूजाको लागि सरिक भए भगवान श्रीकृष्णको साथमा। ग्वालबालले भने, अरे कृष्ण, यो तेरो देउता त कति भोकाको रहेछ कि क्या हो, हामीले चढाएको नैवेद्य सबै खायो, खै त हामीलाई प्रसाद। भगवान्ले भन्नुभयो एकछिन आँखा बन्द गर त, मेरो देउताले खाने मात्रै काम गर्दैन, मेरो देउताले दिने पनि काम गर्छ। सम्पूर्ण ग्वाल बालहरूले गोपहरूले आँखा बन्द गरे, फेरि आँखा खोलेर हेर्दा त त्यहाँ अघि चढाएको भन्दा धेरै प्रसाद छ। खुसीले गदगद भए। यतापट्टि देवराज इन्द्र दुःखी भए। देवराज इन्द्र दुःखी भए। इन्द्रले अब दूतलाई पठाए, के भएछ यसपालि मेरो पूजा गरेनन् ब्रजवासीले, किन हो, गएर हेर भनेर भन्दा त यहाँ श्रीकृष्णले गोवर्धनको पूजा गराउँदै हुनुहुन्थ्यो। सम्पूर्ण ब्रजवासीहरूको बिचमा गोवर्धनको पूजा भइराखेको छ। आउनुहोस् एउटा गोवर्धनको मिठो भजन। गोवर्धनको बडा सुन्दर सुन्दर भजन छन्। बोलिए गिरीराज भगवान की, कृष्ण कन्हैयालाल की।
गोवर्धन जाउँ ए गोवर्धन जाउँ।